समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल चैत्र 8 गते बिहिबार, इस्वी सम्वत 2018 मार्च 22 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर वसन्त ऋतु, श्रीशाक्य 1939 चैत्र शुक्ल पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईँलाई के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ र तपाईँको स्वास्थ्य स्थिति के कस्तो छ, कृपया त्यो पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। बोलीको प्रभाव बढ्ने हुँदा थोरै बोलेर मनज्ञ आम्दानी गर्न सकिनेछ। कार्यक्षेत्रमा तपाईँको सुमधुर आवाज तथा निर्णयको उच्च मूल्याङ्कन हुनेछ भने समाजमा सम्मानित जीवनयापन गर्न सकिनेछ। घर परिवार तथा जीवनसाथीको सहयोगले नयाँ काम गर्न सकिने हुँदा मन प्रफुल्लित हुनेछ। अध्ययनमा प्रगति हुने तथा खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। कुटुम्बसँग मिलेर गरिने कुनै पनि काम फस्टाएर जानेछ भने बहुमूल्य वस्तु तथा धातुहरू जोड्ने समय रहेको छ तपाई मेष राशि हुनेहरूका लागि। त्यस्तै वृष राशि। सुन्दर पहिरनमा सजिएर अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ भने सुन्दर तथा विलासी वस्तुहरूको उपयोग गर्न पाइने हुनाले मन प्रसन्न रहनेछ। कला, साहित्य तथा सृजनात्मक क्षेत्रमा लगानी गर्ने अनुकूल वातावरण बनेर जानेछ। समय अनुसार आफ्ना विषयवस्तुहरूको उठान गर्न सके आर्थिक रूपमा सम्पन्न होइनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने तथा प्रशासनिक क्षेत्रमा सम्मानजनक उपस्थिति रहनेछ। पढाइ लेखाइमा अरूलाई निकै पछाडि पारी अगाडि बढ्न सकिनेछ भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई अगाडि जान सकिने हुनाले आफन्तहरू खुसी रहनेछन् तपाई वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। आफन्तहरूले नै फसाउन सक्छन्, ध्यान दिनुहोला। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि भने जस्तो रुपैयाँ पैसा कमाउन नसक्दा मनमा खिन्नता पैदा हुनेछ। आर्थिक स्थिति सुदृढ बनाउन चालिएका कदमहरू निरर्थक हुनेछन्। माया प्रेममा अविश्वास बढ्नेछ भने जीवन साथीको सम्बन्ध चिसिन सक्छ, ध्यान दिनुहोला। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशी धन तथा सम्पत्ति हात लागि हुने योग रहेको छ। ज्यानको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ तपाई मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुने तथा आम्दानीका नयाँ नयाँ स्रोत पहिल्याउन सकिनेछ। आय स्रोतका बाटाहरू फराकिला हुने तथा रोजगारीका अवसरहरू सिर्जना गरी रोजगार दिन सकिनेछ। भौतिक तथा मानव निर्मित भूगोल विकासका सामानहरू प्राप्ति हुनेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ भने प्रेम सम्बन्धमा सुदृढ भएर जानेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा समय लगानी गर्दा गुरुवर्ग तथा परिवारजनको सहयोग पाइनेछ भने सकारात्मक नतिजा निकाल्न सकिनेछ। दाजुभाइ तथा बुबाबाट आर्थिक सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ तपाई कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि। सरकारी तथा प्रशासनिक स्तरबाट आवश्यक सहयोग नपाइने हुँदा समयमा कामहरू सम्पादन हुने छैनन्। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा आर्थिक रूपमा कमजोर भएको महसुस हुनेछ। अध्ययन तथा अध्यापनमा अलि बढी नै समय दिन सके नतिजा तपाईँको पक्षमा हुनेछ। विशिष्ट व्यक्तिहरूसँग सन्तुलित व्यवहार गर्नुहोला। सामान्य विवाद हुन सक्छ। अग्रजहरूको सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके समयले साथ दिनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ तपाई सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि।
समाजमा लोकप्रिय काम गरी नाम तथा दामदुबी कमाउन सकिनेछ भने राज्यको तर्फबाट सम्मानित हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा अरूको मन जित्दै अरूलाई प्रतिस्पर्धामा हराउँदै पद पाउने प्रशस्त सम्भावना रहेको छ। धर्म कर्ममा मन जानेछ भने धार्मिक तथा शैक्षिक यात्रा हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो उपलब्धि हासिल हुने हुँदा आफन्त तथा गुरुवर्गहरू प्रसन्न हुनेछन्। माया प्रेममा एकअर्कालाई सहयोग गर्दै अगाडि बढे गन्तव्य पहिलाउन सहज हुनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मन प्रसन्न रहनेछ तपाई कन्या राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको क्रममा तुला राशि। सहयोग गर्ने भन्दा पनि आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्ने अवस्था रहेको छैन। गोप्य सूचनाहरू बाहिरिने हुँदा प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पति पत्नीबीच घरायसी कुरामा विवादको सिर्जना हुनेछ। नयाँ काम गर्नुभन्दा पनि पुरानै कामलाई निरन्तरता दिन सकिनेछ भने वित्तीय क्षेत्रमा गरिएको लगानी भने फस्टाएर जानेछ तपाई तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि। व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न अलि बढी नै समय खर्चिनु पर्नेछ। काम गर्ने सवालमा ध्यान दिनुहोला। आम्दानीका स्रोतहरू एक्कासी बन्द हुन सक्छन्। अन्य क्षेत्रमा ध्यान जाँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ। लामो दूरीको व्यावसायिक यात्रा हुने अधिक सम्भावना रहेको छ भने उपलब्धि न्यून हुने तथा खर्च बढ्ने हुँदा मनमा खिन्नता पैदा हुनेछ। भौतिक साधन तथा धन सम्पत्ति हात लागि भए पनि सही रूपमा प्रयोग गर्न नजान्दा दुर्घटना हुन सक्छ, ध्यान दिनुहोला। पारिवारिक माहौलमा दिन बित्ने तथा स्वादिष्ट भोजन खाने अवसर जुर्ने भए पनि खानपानको तालमेल नमिल्दा स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ख्याल गर्नुहोला तपाई वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि। गोप्य कुराहरू बाहिर आउन सक्छन्, ध्यान दिनुहोला। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ भने तपाईको काममा अप्ठ्यारो परिस्थिति सिर्जना हुनेछ। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। नयाँ काम सुरु गर्नुभन्दा पनि गरिरहेको कामलाई निरन्तरता दिनुहोला। आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुने हुँदा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ भने माया प्रेममा धोका हुनेछ। घर परिवार तथा पति पत्नीबीच मनमुटावको सिर्जना हुनेछ तपाई धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि। इच्छा शक्ति एवं लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नुका साथै आय आर्जनका विभिन्न स्रोतहरू प्राप्त हुनेछन्। भोग विलासका सामानहरू प्राप्ति हुनेछन् भने आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा भने जस्तो प्रगति हुने हुँदा आफन्त तथा गुरुवर्गहरू खुसी हुनेछन्। सन्तान तथा आफन्तहरूले तपाईले सुरु गरेका व्यापार व्यवसायमा साथ तथा समर्थन दिनेछन्। माया प्रेममा रमाउन चाहनेहरूका लागि आजको समय उत्तम रहेको छ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ तपाई मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि। समयमा कामहरू सम्पन्न नहुँदा मान तथा सम्मानमा ठेस लाग्न सक्छ, ध्यान दिनुहोला। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक सहितको समर्थन प्राप्त हुनेछ। व्यापार व्यवसायमा मन्दी आउनेछ भने घर जग्गा तथा सवारी साधनको व्यापार व्यवसायबाट सन्तोषजनक आम्दानी गर्न सकिनेछ। माया प्रेममा एकअर्काको भावना बुझ्न नसक्दा टाढिनु पर्ने बाध्यता हुनेछ। विद्यार्थीहरूले पढाइ लेखाइमा ध्यान नदिँदा अरूभन्दा पछि पर्नेछन्। आमा तथा आफन्तसँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ तपाई कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि। छोटो तथा रमाइलो यात्रा हुने भए पनि गन्तव्यमा पुग्नु अगावै विभिन्न समस्याहरूको सामना गर्नुपर्नेछ। आफन्त तथा दाजुभाइसँग मनमुटावको सिर्जना हुनेछ भने सहयोग तथा समर्थन नपाउँदा कामहरू समयमा नहुँदा आर्थिक रूपमा कमजोर भइनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा नहुने हुँदा कुनै पनि विवादित विषयमा सहभागी नहुनुहोला। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। माया प्रेममा अविश्वास बढ्ने हुँदा आजको दिन नभेट्दै राम्रो हुनेछ तपाई मीन राशि हुनेहरूका लागि।
साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ र तपाईको स्वास्थ्य स्थिति के कस्तो छ त्यो पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.कमको युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्यो भने सफलता तपाईको पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे बिदा हुन चाहन्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।